नमस्ते, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानल कृषक साथीमा। सधैँ झैँ आज पनि तपाईहरुलाई नयाँ भिडियो ल्याएर प्रस्तुत भएको छु। आज हाम्रो भिडियो रहेको छ किम्बु खेती। किम्बु खेती कसरी गर्ने र यसको बजार विस्तार कस्तो छ भन्ने विषयमा चर्चा गर्नेछौँ। सर्वप्रथम त तपाईहरुले गएर हाम्रो युट्युब च्यानल कृषक साथीलाई गएर सब्स्क्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला। किम्बु खेती। किम्बुको वैज्ञानिक नाम मोरस अल्बा हो र यसलाई अङ्ग्रेजीमा मलबेरी पनि भनिन्छ। किम्बु सामान्यतया सानो खालको पातझड रुख हो, तापनि राम्रो र सुहाउँदो क्षेत्रमा भएमा ठूलो रुखको रूपमा पनि यो हुर्कन सक्दछ। कलिलो छँदाको अवस्थामा किम्बुले छायालाई सहन गर्न सक्दछ, त्यसैले अन्य प्रजातिको छेउछाउमा राम्ररी पुनरुत्पादन हुन्छ। तर बेर्नाको स्थितिमा पुगिसकेपछि भने यसलाई पूर्ण प्रकाशबाट फाइदा पुग्न जान्छ र पूर्ण फाइदा पुग्न जान्छ। किम्बु हैसियत खस्केका नराम्रा क्षेत्रमा पनि बाँच्न सक्दछ, तर यस्ता क्षेत्रमा यिनीहरूले वृद्धि सुस्त र ट्रिटमेन्ट हुन्छ। वास्तवमा किम्बुलाई राम्रो वृद्धि हुनका लागि गहिरो माटो अर्थात् डिप लोमी सोइलको आवश्यकता पर्दछ। कुनै कुनै क्षेत्रमा यसले तुषारो पनि खम्न सक्दछ। कलिलो बेर्नाको आवश्यकतामा यिनीहरूमाथि चौपाया वस्तु भावबाट हानि नोक्सानी पुग्न जान्छ भने किम्बु चाँडो चाँडो मुना पलाउने रुख हो। पातहरू डाँठको आलोपालो गरी पलाएका हुन्छन्। यिनीहरू साधारण अर्थात् तीनतर्फ फर्केका हुन्छन् र पातको कोखा अर्थात् पातको कोखा डिब्बा अर्थात् वयस्कबाट फुलहरू स्पाइकको रूपमा फुलेका हुन्छन्। पातको कोखा डिब्बा वयस्कबाट फुलको रूपमा स्पाइकको रूपमा फुलेका हुन्छन्। उपयुक्त विस्तार गर्ने अर्थात् उपयुक्त विस्तार गर्ने कार्य। किम्बुको विस्तार कार्य कलमी अर्थात् कटिङको बिउ प्रत्यक्ष प्रसारण बेर्ना रोपनी तथा ठुलो रोपणबाट गरिन्छ। यिनीहरूलाई कलमी कार्य बढी सरल तथा सजिलो हुन्छ। वृद्धि दर। किम्बु अत्यन्तै छोटो छोटो बढ्ने डाले घाँसको रुख हो र बिउको सङ्कलन। बिउ सङ्कलन समय चैतदेखि असारसम्म बिउ सङ्कलन गर्नुपर्दछ र बिउको निकाल्ने प्रक्रिया, निकाल्ने तरिका, फलको मास अर्थात् लेदो, यसको सुकाउने तरिका, बिउलाई र यसको सुकाउने तरिका, बिउलाई पूर्ण रूपमा सुकाउनु पर्दछ। भण्डारण। पुरा सुकाएको बिउलाई हावा नछिर्ने भाँडोमा राखेमा 5 वर्षसम्मका लागि भण्डारण गर्न सकिन्छ। प्रत्यक्ष प्रसारण। प्रत्यक्ष प्रसारणमा बिउलाई लाइन लाइन गरिन्छ अर्थात् बेर्नामा हुर्काइन्छ। यसका लागि पाकेको फलहरू सङ्कलन गर्नु पर्दछ, तर फलहरू सबै एक समयमा पाक्न सक्दैनन्। त्यसैले र फल सङ्कलन गर्दा पाकेको फलहरू हुन् भन्नेतर्फ होस पुर्याउनु पर्दछ र अङ्कुरण लगभग 40% हुन्छन्। बेर्ना रोपण। यसको बेर्ना रोपण गर्ने तरिका। बेर्ना रोपणबाट विस्तार कार्य गर्न सर्वप्रथम सिङ्ग्यालयुक्त नर्सरी बेडमा बिउहरूलाई छर्नु पर्दछ। कलमी नर्सरी बेडमा राखिएका कलमी अर्थात् पातहरू झरिसकेपछि पाको रुखको साह्रो काठको कलमी अर्थात् बजस भएमा बेर्ना रोपण विस्तार कार्य गर्न सर्वप्रथम सिङ्गलयुक्त नर्सरी बेडमा बिउमा छर्नु पर्दछ। कलमी 25 सेन्टिमिटर लामो र करिब 8 मिटर व्यासको हुनुपर्दछ। यिनीहरूलाई पोलिथिन ब्याग अर्थात् नर्सरी ब्यागमा ठाडो गरी रोप्नु पर्दछ। माटोको सन्दर्भमा 1 भाग माटो र 2 भाग बालुवा र 1 भाग मलको अनुपात मिसाएको माटोमा प्रयोग गर्नुपर्दछ। करिब 10 सेन्टिमिटर जति कलमीको फेद जमिन मुनि गाड्नु पर्दछ। यसलाई रोपिएका कलमीबाट जरा स्थापित नहुन्जेल करिब 2/3 महिनासम्मको अवधिको लागि सिङ्ग्यालको व्यवस्था गर्नुपर्दछ। होचो स्थानमा अवस्थित नर्सरीको माघदेखि फागुन राखिएका कलमीलाई वर्षातकालीन अर्थात् मनसुन समयमा वृक्षारोपण गर्न प्रशस्तै ठुलो भइसकेका हुन्छन्। तर अधिक उचाइमा अवस्थित नर्सरी रहेका कलमीको सन्दर्भमा थप अर्को एक वर्ष नर्सरी हुर्काई राख्न आवश्यक रहन्छ। कलमीलाई वृक्षारोपण गरिने क्षेत्रका लागि प्रत्यक्ष रोपण गर्न पनि सकिन्छ र यस्तो अवस्थामा कलमीलाई ठाडो गरी माटोको सतह 5 सेन्टिमिटर मात्रै बाँकी रहने गरी रोपण गर्नुपर्दछ। कृषकहरूले कहिलेकाहीँ 1.5 मिटरसम्म लामो भएको कलमीलाई पनि रोपण गर्ने गर्दछन् र ठुटो रोपण। किम्बु विस्तार गर्ने कार्यमा ठुटो रोपणका पनि राम्रो नतिजा गर्छ र यसका लागि नर्सरीमा उमारेको एक वर्षसम्म नर्सरीमै हुर्काएर राखिएको बेर्नाको प्रयोग गर्नुपर्दछ। यस्ता बेर्नाबाट तयार पारिएको लुठोलाई हिउँदमा अर्थात् झरीको समयमा रोपण गर्नुपर्दछ। यसको काठको पहेँलो वा पहेँलोको खैरो, यसको काठको पहेँलो वा पहेँलो खैरो रङको हुन्छ। उपयोग। यसको काठ पहेँलो वा पहेँलो खैरो रङको हुन्छ। यसको उपयोग।
उपयोग किम्बु मुख्यतया फल र किम्बुको उपयोग। किम्बु मुख्यतया फल र डाले घाँसका लागि उपयोग मानिन्छ। साथै रेशम खेती गर्न रेशम किराको आहारको रूपमा पनि किम्बु प्रयोग गर्न सकिन्छ। धन्यवाद।